विश्वभरिबाट, नेपालभरिबाट आज शनिबार छुट्टीको दिन हो, छुट्टी मनाऊ भनेर यहाँ चाहिँ यो मन्त्रालयमा चाहिँ ढिँडो पकाएर खाउँ भनेर चाहिँ यहाँ ढिँडो पकाउनको लागि तरखर गर्दैछु। कता कताबाट पिठो ल्याइदिनु भएको हुनाले चाहिँ आज ढिँडो पकाएर छुट्टी मनाऊ भनेर। उता तरकारी पनि पाक्दैछ, बोडी, आलु बोडीको चाहिँ के अरे सिमीको तरकारी पनि पाक्दैछ। यहाँ चाहिँ मैले यो साथीहरूले ल्याइदिएको पिठोबाट ढिँडो पनि पकाउँदैछु। ल, अब हामी त ढिँडो खाएर सानो बालखैदेखि चाहिँ ढिँडो खाएर ढिँडो आफैले पकाउने ढिँडो खाने गरेर हुर्केको मान्छे, त्यस कारणले यहाँ ढिँडो पकाउनको लागि पनि तपाईँहरूलाई एउटा यो देखाउँदैछु होइन। यो चाहिँ स्टन्ट गर्यो नभन्नु होला, स्टन्ट गरेको होइन, आज चाहिँ छुट्टी मनाएको। अब कहाँ जानु त, अब कहीँ जाने ठाउँ छैन। आज चाहिँ मन्त्रालयमा बिहान 3 ग्रुप आउनु भएको थियो, 3 ग्रुपसँग छलफल गरेर अहिले चाहिँ यो चाहिँ खाना खाने बेलामा ढिँडो पकाउँदैछु। ल, अब ढिँडो मस्काउनु पर्दैछ। यो चाहिँ ढिँडो पकाउने यो उता दाबिलो भन्छौँ हामी, त्यो चाहिँ अलि ठिक छैन, तर पनि यसले चाहिँ यसो काम चलाउ चाहिँ यहाँ भइरहेको छ। ढिँडो पाक्छ, अब पाकिसक्नु लाग्यो, हेर्नुहोस् यी। ल, ढिँडो पनि पाक्यो। अब यी हाम्रो सागर भाइले ढिँडो खाँदैछ, म पनि अब ढिँडो खाने। अब ढिँडो पाक्यो, अब ढिँडो पनि खाने र अब गम कि गम ढिँडो खाने साथी हो। ल है, कसैले ढिँडो खान जान्नु भएको छैन भने हेर्न, ढिँडोलाई चाहिँ यसरी मुठो पार्ने, यसो यसो गर्ने, अनि झोलसँग डोब्ने, अनि खाने, सट्टै निलिहाल्ने। यो चाहिँ चबाउने कुरा होइन, ढिँडो चाहिँ चबाएर खायो भने दाँतैभरि लाग्छ। ल, धन्यवाद छ।
ए।